हेर्नुहोस् त, यो बस्ती थाहा पाउनुभयो, साना साना एकदम झुपडी टहराहरू। हेर्नुहोस् त, यो कतै नभइकन सुर्खेत जिल्लाको नजिकै एउटा जङ्गल छ, राउटे समुदाय अर्थात् राउटे बस्ती। पहिलो पटक जब म यो समुदायमा आएँ, खिन्न भएर आयो। मैले विभिन्न सामाजिक सञ्जालमा राउटे समुदायका भिडियोहरू हेरेको थिएँ। जब म यो ठाउँमा आएँ, मलाई नै कता कता अप्ठ्यारो लाग्यो। हेर्नुहोस् त, यो गाउँको यो ठाउँ जुन समुदाय छ नि राउटे बस्तीको, धेरै अप्ठ्यारो नाजुक देखेँ। हेर्नुहोस् त, यी टहराभित्र आँधी, हुरी, बतास, चट्टान, विभिन्न सर्प जनावरहरूको आफ्नो ज्यानलाई बाजी राखेर यो समुदाय यसरी बस्नुभएको रहेछ। हेर्नुहोस् त, धेरै धेरै यो ठाउँमा आउँदाखेरि मैले धेरै कुरा सिकेँ। आज पहिलो पटक खाली हात पनि आएँ। मैले बाचा गरेको छु, मैले गर्नुपर्ने सहयोग र मैले गर्ने सक्ने जति छ नि क्षमता, मैले केही न केही सहयोग लिएर आउनु गरिसकेको छु। हेर्नुहोस् त, दिदीबहिनीहरू एकदम हामीलाई हेरेको हेरै देख्दा मलाई आफै आफै कता कता नराम्रो पनि लाग्यो। हेर्नुहोस् त, यो समुदाय हेर्नुहोस् त, कम्तीमा 50-60वटा घर छन् यहाँ। यति धेरै गाह्रो छ साँच्चीकै। उनीहरूलाई के राम्रो ठाउँमा बस्न रहर हुँदैन होला र? साँच्चीकै उनीहरूलाई राम्रो राम्रो ठाउँमा घुम्नलाई, बस्न, खानलाई रहर हुँदैन होला? केही न केही बाध्यता छ। पहिल्यैदेखि पुराना परम्परागत अनुसार राउटे समुदाय जङ्गलमा बस्नुपर्छ, हामी यही ठाउँमा खानुपर्छ, काम गर्नु हुँदैन, जे जस्तो भए पनि यही खानुपर्छ भनेर सिकाए। तर अझै पनि यो ठाउँमा विकास हुन भने धेरै समय लाग्छ। जब यो सुर्खेत जिल्लाको जुन वीरेन्द्रनगरदेखि नजिकैको जङ्गलमा रहेको यो समुदाय देख्दा मलाई आज पनि धेरै कुरा सिक्न र केही कुरा ज्ञान लिन पनि मन लाग्यो। यहाँ दिदीबहिनीहरू बस्नु भएको छ मजासँग। सम्झना, तपाईँलाई कतिको याद छ सम्झना र सम्झनासँग लाग्ने एकजना बहिनी?
मेरो बुवा मम्मी भेट्न आछन्। सबैलाई दिन्छु बिस्कुट है, सबैलाई चक्लेट पनि छ, बिस्कुट पनि छ, सबैलाई दिन्छु है। अनि केटाहरू कहाँ छन् त? केटाहरू फुच्चीहरू कता छन्? है सबैलाई सम्झना, हेलो सम्झना, बोलिदिनु न नानीले। सर नमस्कार।
हजुर।
नमस्कार, नमस्कार सबैलाई नमस्कार। हजुर, मिचु घर कता हो? कता छ मेरो मिचु? त्यो नानीले देखा न। ओहो, यहाँ गर्मी बहुत छ यार।
कति छ बस्ती?
मेरो मिचु घर यता छ। ओहो, आमा नमस्कार, सन्चै छौ? खै त मिचु खै? वन गएका छन्? ओहो,
बर्बादै भयो।
सानो नानी मात्रै रहेछन्। अनि आमा बाहिर आउन त। अनि बुवा खै त? बुवा गाउँ गएका छन्? ए, अब ठिक छ। यो के गरौँ त अब यहाँ भकुन्डो छ नानी। लौ बाहिर ल, बिस्तारै बिस्तारै बाहिर ल। ल यी बल्ल समात्दैन बिस्कुट यी। ओहो, अनि बुवा मम्मी आछन् त मेरो आज भेट्न।
कस्तो राम्रो पोते। तपाईँ बिरामी हुनुहुन्छ? बिरामी जस्तो बसे जस्तो लाग्यो कि। यस्तो सो सिपमूलक तालिम दिए त होइन सजिलो हुन्थ्यो न। बसी बसी यस्तो काम गर भनेर भनेपछि कसलाई हो? आफूलाई हो? नानी?